यहाँ पुग्ने बित्तिकै तपाईले केही यस्ता दृश्यहरू देख्नुहुनेछ। खुल्ला मौसममा आँखा खोल्दा तपाईले आफ्नो अघि माछाको पुच्छरको आकारमा बनेको शिखर माछापुच्छ्रेसँगै संसारको दशौं अग्लो हिमाल अन्नपूर्ण पनि देख्न सक्नुहुनेछ। र यदि हिँड्दा हिँड्दै तपाईले मन लोभ्याउने तालहरू भेट्नुभयो भने बुझ्नुहोस् तपाई पश्चिम नेपालको सबैभन्दा सुन्दर सहर पोखरामा हुनुहुन्छ। हिमालको काखमा बसेको पोखरामा जम्मा 9वटा तालहरू छन् र यी मध्ये सबैभन्दा ठुलो फेवा ताल हो। हिमालको छाया प्रष्ट देखिने यो तालको प्राकृतिक सौन्दर्यतालाई नजिकबाट निहाल्न डुङ्गा चढेर फेवाताल घुम्न जानेको भिड बिहानैबाट लाग्ने गर्छ। फेवातालको विशेषता के पनि छ भने यो तालको बीचमा तालबाराही मन्दिर छ, जुन मन्दिरलाई नारी शक्तिको प्रतिनिधित्व गर्ने अजिमाको प्रतीक पनि मानिन्छ। तालबाराही माताको दर्शन गर्न र फेवातालको सौन्दर्यतालाई नजिकबाट निहाल्न म पनि डुङ्गा चढेर मन्दिरतिर लागेँ। मन्दिर पुग्ने बित्तिकै तपाईलाई त्यहाँको आध्यात्मिक हावाले मन्त्रमुग्ध बनाउँछ। अझ यहाँ बच्चाहरू चरासँग खेलेको देख्दा तपाईको मुहारमा पक्कै पनि मुस्कान आउनेछ। यदि तपाईलाई पोखरामा फेवा तालभन्दा धेरै मनमोहक अरू केही पनि छैन झैँ लाग्छ भने तपाईलाई गुप्तेश्वर महादेव गुफाको बारेमा थाहा नहुन सक्छ। दक्षिण पूर्व एसियाकै सबैभन्दा पुरानो र नेपालको सबैभन्दा लामो गुप्तेश्वर महादेव गुफाको इतिहास 5000 वर्ष पुरानो छ। प्राकृतिक रूपमा नै शिवलिङ्गको यहाँ स्थापना भएको र देवी पार्वतीले महादेव श्रीमान पाऊँ भनी यहाँ बसेर कठोर तपस्या गरेको विश्वास गरिन्छ, जसले गर्दा यहाँ नेपालबाट मात्र नभई देश विदेशबाट पनि हिन्दू भक्तजनहरू आउने गर्छन्। विभिन्न हिन्दू देवी देवताको मूर्तिले सजिएको गुप्तेश्वर महादेव गुफाभित्र फोटो भिडियो खिच्न निषेध गरिएको छ। त्यसैले पनि मैले तपाईलाई यहाँको सुन्दरता सबै देखाउन सक्दिनँ। हुन पनि यो हेर्ने भन्दा पनि महसुस गर्ने ठाउँ हो। त्यसैले यदि सक्नुहुन्छ भने तपाई आफै एकपल्ट गुप्तेश्वर महादेव गुफा घुम्न जानुहोला। यहाँको सुन्दरता र आध्यात्मिक हावाले तपाईलाई पक्का पनि मन्त्रमुग्ध बनाउनेछ। पोखराको यस्तै अर्को मनमोहक ठाउँ हो पुम्दीकोट, जहाँ भगवान शिवको एक विशाल मूर्ति छ। नेपालकै दोस्रो अग्लो महादेवको यो मूर्ति समुद्री सतहबाट 1500 मिटरको उचाइमा छ र मूर्ति आफै पनि 51 फिट अग्लो छ। यहाँ महादेवको विशाल मूर्तिसँगै 108 शिवलिङ्ग र एक विशाल डमरूको पनि स्थापना गरिएको छ, जसले गर्दा यो ठाउँमा पनि धेरै धार्मिक पर्यटकहरू दिनहुँ आउने गर्छन्। महादेवको दर्शनसँगै तपाईले यहाँबाट फेवाताल र पोखरा उपत्यकाको मनमोहक दृश्यहरू पनि देख्न सक्नुहुन्छ। हुन त कुनै पनि ठाउँ सबै कुरामा पोख्त हुँदैन। सेती गण्डकीको माथि बसेको सहर पोखरा पनि सबै कुरामा पोख्त छैन। यहाँको अव्यवस्थित ट्राफिक, फोहोर र सडकमा खुल्ला छोडिएका गाईबस्तुले यहाँको सुन्दरतामा दाग लगाइरहेको छ। अझ घट्दै गइरहेको फेवातालको पानीले भोलिको दिनमा पोखरालाई आज जस्तो सुन्दर रहन नदेला। भोलिका हाम्रा सन्ततिले पनि हामीले झैँ पोखराको आनन्द लिन पाउन् भनेर पनि यो सहरलाई तपाई हामी सबै मिलेर जोगाउन आवश्यक छ।